देशको राजनीतिमा हाम्रा पुर्खाहरू वैज्ञानिक थिए, विज्ञानमा आस्था राख्थे, विज्ञानलाई प्रमाणित गर्थे र आकाशमा उडिराखेको चरालाई हेरेर हाम्रा पुर्खाहरूले हवाईजहाजको निर्माण गरे र त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने पनि उनीहरूले जाने। तर यो देशका शासकहरूले तपाईँ हामीलाई त्यो आकाशमा उडिराखेको चरालाई देखेर हवाईजहाज बनाउनको लागि होइन कि त्यो आकाशमा उडिराखेको चरालाई खसाल्नको लागि गुलेली बनाउन चाहिँ यहाँका शासकहरूले तपाईँहरूलाई बनाइदियो। धेरै धेरै धन्यवाद। आजको यो ऐतिहासिक कार्यक्रम सभाका कार्यक्रम सञ्चालक दुवै सुरेन्द्र तामाङज्यू र अमृता नेगुज्यू। मङ्गोल नेसनल अर्गनाइजेसनको यो 36औं स्थापना दिवस देशैभरि मनाउने क्रममा आज बागमती प्रान्तीय सभाको आयोजनामा धादिङको धुनीबेसीको यो महत्त्वपूर्ण ठाउँमा हुँदै गरेको यस कार्यक्रम सभाका सभाध्यक्ष बागमती प्रान्तीय सभाका अध्यक्ष शालिक थापा मगरज्यू, आजको यस ऐतिहासिक कार्यक्रम सभाका प्रमुख अतिथि एवं मङ्गोल नेसनल अर्गनाइजेसनलाई बागमती प्रान्तीय सभाभित्र मात्र नभएर देशभरिका आमूलवासी मङ्गोलहरूको आवाज उठाउँदै निर्बाध रूपमा अगाडि बढिराख्नुभएका आजका प्रमुख अतिथि सङ्गठनका केन्द्रीय प्रवक्ता रिन्सेन तामाङज्यू, त्यसै गरी महामानव डाक्टर गोपाल गुरुङज्यूसँग लामो समय सँगै यात्रा गरेर सङ्गठनलाई निरन्तर रूपमा आफ्नो साथमा लिएर अगाडि बढिराख्नुभएका आदरणीय आजका विशेष अतिथि एवं सङ्गठनका केन्द्रीय सर्वोच्च सभा सदस्य एवं निर्वाचन आयोगका संयोजक गणेश तामाङज्यू, यसै गरी आदरणीय व्यक्तित्व एवं आजका यस ऐतिहासिक कार्यक्रम सभाका विशेष अतिथिको रूपमा रहनुभएका सङ्गठनका केन्द्रीय सर्वोच्च सभाका सदस्य एवं लेखा आयोगका संयोजक मङ्गल सिंह लिम्बूज्यू, त्यसै गरी ड्यासमा आसीन रहनुभएका सम्पूर्ण केन्द्रीय सभाका सदस्यहरू, प्रान्तीय सभाका अध्यक्षज्यूहरू, त्यसै गरी जिल्ला सभा र जिल्ला सभाभित्रका सम्पूर्ण ठाउँबाट पाल्नुभएका सम्पूर्ण आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू र सुरक्षाकर्मी मित्रहरू सम्पूर्णमा मेरो व्यक्तिगत तर्फबाट र केन्द्रीय सभाको तर्फबाट न्यानो क्रान्तिकारी सल्युट गर्न चाहन्छु, स्वीकार्नुहोस्। जय मङ्गोल। महामानव डाक्टर गोपाल गुरुङ भन्नुहुन्छ, म सदैव बुद्धलाई पूजा गर्छु किनभने उहाँ अनिश्वरवादी हुनुहुन्थ्यो, उहाँले कहिले पनि पुनर्जन्मको विश्वास गर्नुहुन्न थियो र बुद्धको सत्यता भनेको नै समानता, भातृत्व र स्वतन्त्रता हो भनेर उहाँले भन्नुहुन्थ्यो। आज हामी त्यही जगबाट उठेर मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसलाई भव्य रूपमा सम्पन्न पार्नको लागि यहाँ सामेल हुन पाएका छौँ। यो एउटा महत्त्वपूर्ण संयोग र हाम्रो यात्रा हो। यसै क्रममा म सम्झिन्छु महामानव डाक्टर गोपाल गुरुङले भन्नुभए जसै गरी यो देशको इतिहासलाई केलाएर हेर्दै गर्दाखेरि भीमफेदीको त्यो डाँडाबाट यो देशको शासकहरूलाई चढ्न भनेर ल्याउने त्यो धनबहादुर गोलीहरू आजभन्दा 72-70 वर्ष अगाडि नै यो देशका शासकहरूलाई गाडी बोकेर चढ्नको लागि ल्याउने त्यो धनबहादुर घलेहरूलाई सम्झिरहेको छु। र हिजोको दिनदेखि नै महामानव डाक्टर गोपाल गुरुङले जुन कुराहरू भन्नुभएको छ त्यही कुरालाई आत्मसात गर्दै यो देशको राजनीतिमा हाम्रा पुर्खाहरू वैज्ञानिक थिए, विज्ञानमा आस्था राख्थे, विज्ञानलाई प्रमाणित गर्थे र अहिले पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो दाजुभाइ दिदीबहिनीहरूले निर्माण गरेको औजारहरूबाट तपाईँ हाम्रो चुलो बल्छ, तपाईँ हाम्रो खेतबारी जोतिन्छ र तपाईँ हाम्रो जिन्दगी चल्छ। त्यसै गरेर जसरी हाम्रो इतिहासका पुर्खाहरू वैज्ञानिक थिए, तर यो देशका शासकहरूले तपाईँ हामीलाई के बनाइदियो? हाम्रै पुर्खाहरू, हाम्रै दाजुभाइहरू जापानका मङ्गोलहरूले उत्पादन गरेका त्यो गाडीलाई बोक्नेदेखि लिएर धनबहादुर गोलेदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि हेऱ्यौँ भने हाम्रो पुर्खाहरू त वैज्ञानिक रहेछन्, तर यो देशका शासकहरूले 1495 पछाडि तपाईँ हामीलाई के बनाइदियो त भन्दा तपाईँ हामीलाई वैज्ञानिक त वैज्ञानिकै बनाइदियो। आकाशमा उडिराखेको चरालाई हेरेर हाम्रा पुर्खाहरूले हवाईजहाजको निर्माण गरे र त्यसलाई कसरी ल्यान्डिङ गर्ने भन्ने पनि उनीहरूले जाने र उनीहरू आकाशमा उडिराखे र उनीहरूले विकास गरिराखे। तर यो देशका शासकहरूले तपाईँ हामीलाई बनाउनु त वैज्ञानिकै बनायो, तर कस्तो खालको वैज्ञानिक बनायो भने त्यो आकाशमा उडिराखेको चरालाई देखेर हवाई जहाज बनाउनको लागि होइन कि त्यो आकाशमा उडिराखेको चरालाई खसाल्नको लागि गुलेली बनाउन चाहिँ यहाँका शासकहरूले तपाईँहरूलाई बनाइदियो। त्यो कारणले गर्दाखेरि आज पनि तपाईँ हामी तिनै अस्तित्वको लागि पिल्सिराख्नु परेको अवस्था अहिले पनि जगजाहेर भएको कुरा तपाईँहरूलाई अवगतै गराउन चाहन्छु। हाम्रा पुर्खाले बोकेका ती गाडीका डोबहरूबाट अहिले तपाईँ हामीले कार्यक्रम गर्दै गरेको यो छेउैबाट बगेको अगाडि बढिराखेको पृथ्वी राजमार्गहरू जन्मनुमा त्यो बाटो उत्पत्ति हुनु र यो देशका झन्डै 60-65 जिल्लाका नागरिकहरू यही बाटोलाई गन्तव्य बनाएर हिँड्ने ठाउँ पाउनुमा यो धनबहादुर गोलेहरूको योगदान छ, समग्र रूपमा हाम्रो पुर्खाहरूको योगदान छ। र यस सँगसँगै हाम्रो देशमा पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्ध ताकादेखि नै हाम्रा सम्पूर्ण मूलवासी मङ्गोलहरूका छोराहरूलाई विशेष गरेर लाहुरेमा भर्ती गर्ने व्यवस्था बनाइदिनु भयो यहाँका शासकहरूले। 1495 पछाडिका दिनहरू देख्दै गर्दाखेरि झन्डै 19औं शताब्दीसम्म आइपुग्दाखेरि हाम्रा धेरै नागरिकहरू लाहुरे जाने प्रथाबाट हाम्रा यो यहाँका हट्टकट्टा मूलवासी मङ्गोलहरूलाई चाहिँ देश बाहिर गएर फेरि पनि सिकारी नै बनाउने खेलमा चाहिँ यो देशका शासकहरूले लागिराखे। र त्यसै कारणले त्यसको प्रभाव स्वरूप, त्यसको असर स्वरूप अहिले पनि यो देशका हाम्रो मूलवासी मङ्गोलहरू विश्वका विभिन्न ठाउँहरूमा, तपाईँ रसिया र युक्रेनलाई हेर्नुहोस्, इजरायल र प्यालेस्टाइनलाई हेर्नुहोस्, त्यहाँनिर हाम्रो मूलवासी मङ्गोल दाजुभाइहरू अहिले निर्बाध रूपमा मर्नको लागि हतियार बोक्न तयार छन्। हामी भनिराखेका छौँ अहिले यो 21औं शताब्दीको युग हो, टेक्नोलोजीले धेरै नै फरक पारिसक्यो। तपाईँलाई त्यहाँ युद्ध लड्नको लागि कोही हतियार बोकेर आउँदैन, तपाईँलाई आकाशबाट ड्रोन लिएर आउँछ, उनीहरूले बनाएको अत्याधुनिक साधनहरूबाट आक्रमण हुन्छ, नजानुहोस् न भन्यो। तर हाम्रो दाजुभाइहरू के गर्न बाध्य व्यवस्था हुँदा म जान्छु, मरेँ भने म मरिहालेँ, तर मरिनँ भने चाहिँ मेरो परिवारको चुलो बल्छ भनेर अहिले पनि त्यो जानुपर्ने बाध्यताहरू चाहिँ बनिराखेको छ। यो कसले बनायो, किन बनायो भन्ने कुरा तपाईँ हामीले आजको दिनमा बुझ्न अति नै आवश्यक छ। यसै कारणले गर्दाखेरि अहिले देशको राजनीतिमा तपाईँ हामीले जुन खालका गतिविधिहरू देखिराखेका छौँ, त्यो गतिविधिले तपाईँ हामीलाई जहिले पनि निर्बाध रूपमा यो देशमा शासक भन्दा पनि शरणार्थी भएर बाँचेको आभास हुने खालको वातावरण चाहिँ निर्माण गरिराखेको छ। त्यसबाट बच्नको लागि अघि मैले तपाईँलाई भने, तपाईँ हामी वैज्ञानिक बन्ने दौडमा छौँ। त्यो वैज्ञानिक भनेको मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो देशमा स्थापित गरेर यो देशका 80% मूलवासी मङ्गोलहरूलाई सेफ ल्यान्डिङ गराउनु हो। त्यसका लागि त्यो वैज्ञानिक बनेर हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको हवाईजहाज बनाइराखेका छौँ र तपाईँ हाम्रो बिचमा फेरि बन्दै गरेको, उड्दै गरेको यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई मार्न सकिन्छ कि भनेर गुलेली तपाईँ हामीलाई कसले प्रदान गरिराखेको छ भन्दा यहाँका शासकहरूले आदिवासी र जनजातिको नाममा चाहिँ उनीहरूलाई चाहिँ फेरि पनि सिकारी बनाएर चाहिँ पढाइराख्ने काम गरेको छ। तर यो 21औं शताब्दीमा हामीले बुझ्नु जरुरी छ कि हिजोको दिन जस्तो होइन, आजको दिनमा हामीले धेरै कुराहरू बुझिसकेका छौँ र विश्वलाई हामीले हेरिसकेको कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्न सक्ने, छेक्न सक्ने कुनै पनि शक्ति छैन। एवं रीतिले मङ्गोल नेसनल अर्गनाइजेसनले अब जितहरू हासिल गर्दै जाने क्रममा अगाडि बढिराखेको छ। हिजोको दिनमा मङ्गोल नेसनल अर्गनाइजेसनलाई जसले धोका दिएर मङ्गोल नेसनल अर्गनाइजेसनको अस्तित्व नामै पार्ने क्रममा अगाडि बढिराखेको थियो, त्यहाँबाट हामी उठेर अब समग्र रूपमा यो देशको अभिभावक बन्ने क्रममा हामी जोडिराखेका छौँ। त्यसैले गर्दाखेरि तपाईँहरू आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घरको कामहरूलाई थाती राखेर अस्तित्व जोगाउनको लागि आज यहाँ पाल्नु भएको छ। त्यसैले गर्दाखेरि हामी यो 36औं स्थापना मनाउँदै गर्दाखेरि हिजोको कालखण्डमा पनि विश्वमा भएका धेरै महामानवहरूमा नेल्सन मण्डेलाले लडेको लडाइँ, 27 वर्ष जेलमै बसेर उसले लडेको लडाइँले आज त्यहाँका कालाहरूले विश्व सामु शिर उच्च पारेर हिँड्ने ठाउँमा पुगेको छ। र अहिले यो देशमा महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापना गरिदिनु भएको मङ्गोल नेसनल अर्गनाइजेसन अर्थात् एमएनओ जन्माइदिनु भएको कारणले गर्दाखेरि तपाईँ हामी यो देशमा अस्तित्वलाई स्थापित गर्ने क्रममा चाहिँ निडर र निर्भीक भएर अगाडि बढ्ने क्रममा छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हामी निरन्तर रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनले लिएको यो राजनीतिक यात्रालाई कुनै पनि तरिकाले नकारात्मक तरिकाले नहेरिकन सकारात्मक रूपले चाहिँ हामीले हेरेर अगाडि बढ्नुपर्ने अवस्था आएको छ। र मङ्गोल नेसनल अर्गनाइजेसनले जुन यो देशमा लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीयतालाई स्थापित गर्नको लागि यो 36 वर्षको मात्र होइन, महामानव डाक्टर गोपाल गुरुङजीले आफ्नो जीवनको योगदान दिएर ल्याउनु भएको कारणले गर्दाखेरि एउटा सत्य ढिलो हुन्छ र त्यो निरन्तर रूपमा अगाडि बढिरहन्छ। त्यो कलमको लडाइँ डाक्टर गोपाल गुरुङजीले लड्नु भएको लडाइँले गर्दाखेरि तपाईँ हामीले आज यसरी निर्बाध रूपमा आफ्नो लागि होइन, आफ्नो परिवारको लागि होइन, समाज र राष्ट्रको लागि निर्बाध रूपमा बोल्न सक्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ तपाईँ हामीलाई लोकतन्त्रले दिएको छ। तपाईँ हामीले जुनसुकै धर्मलाई मानौँ तर सम्मान गर्ने ठाउँमा आइपुगेका छौँ। त्यो ठाउँ भनेको हामीलाई धर्मनिरपेक्षले दिएको छ। र तपाईँ हामी हिजोको दिनमा एउटा गाउँमा एउटा पँधेरो बनाउनको लागि, एउटा बाटो बनाउनको लागि तपाईँ हामी केन्द्रसम्म, केन्द्रीय सरकारसम्म पुग्नुपर्ने त्यो तानाशाह व्यवस्था थियो। त्यहाँबाट अहिले हामी यो प्रान्तीय सरकार आइसके पछाडि तपाईँ हाम्रै आँगनमा गएर हामीले हाम्रो आवाजहरू उठाउन पाउने ठाउँमा आइपुगिसकेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ हाम्रो चित अति नै नजिक छ र त्यसै भएको कारणले तपाईँ हामीले अब यो देशमा समग्र रूपमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुनै पनि विकल्प छैन। यो देशमा मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो भन्ने कुरा बुझ्न जरुरी छ। र म अघि सम्झिँदै थिएँ, दोलखाका पूर्व अध्यक्ष एवं महामानव डाक्टर गोपाल गुरुङजीलाई लामो समय योगदान पुर्याउनुभएका आदरणीय जलन्धर पाखरिन दाईलाई हामीले हाम्रो 33औं स्थापना दिवस धादिङको महाधिवेशीमा यहाँभन्दा अलिकति तल 33औं स्थापना दिवस मनाउँदै गर्दाखेरि त्यो कार्यक्रममा उहाँ आउनुभएको थियो र त्यो क्षणबाट मैले अहिलेसम्म उहाँलाई हेरिरहँदाखेरि उहाँको योगदान निरन्तर रूपमा यो देशको छायामा होइन, यो देशको प्रकाश सामु चाहिँ निर्बाध रूपमा चाहिँ अगाडि बढिराखेको हामीले पाएका छौँ। र हामीले एउटा अग्रजको नाताले, बाटो देखाउने मार्गदर्शकको नाताले उहाँले देखाउनु भएको बाटोहरूलाई हामीले पछ्याउने क्रममा आज उहाँलाई हामीले फेरि पनि पाएका छौँ। यो निरन्तर रूपमा हाम्रो भेट निरन्तर रूपमा बढिरहनेछ भन्ने मलाई लाग्दछ। र आगामी दिनहरूमा उहाँ जस्ता यो देशमा, देशका विभिन्न ठाउँहरूमा पूर्वको त्यो उर्वर भूमिदेखि सिर्जित भएको मङ्गोल नेसनल अर्गनाइजेसनको यात्रा देशभरि पुगिरहँदा उहाँ जस्ता हजारौँ मूलवासी मङ्गोलहरू, हजारौँ जलन्धर पाखरिनहरू हामीले भेट्ने क्रममा छौँ। त्यो भेट्ने क्रमको यात्रालाई तपाईँ हामीले जुराइदिएका छौँ भन्ने कुराहरू म भन्न चाहन्छु। र अहिलेको समयमा यो देशका शासकहरूको जुन बनावट अथवा यो देशको शासकहरूले तपाईँ हामी 80% मूलवासी मङ्गोलहरूलाई हेर्ने दृष्टिकोणको विषयमा म थोरै यहाँको बिचमा राखेर म यहाँबाट बिदा हुन चाहन्छु। केही समय अगाडि म बुद्ध दर्शनको नाताले, बुद्धलाई सम्मान गर्ने कारणको नाताले म हिँड्ने क्रममा स्वयम्भूको एउटा टापुमा घुम्दै थिएँ। त्यो क्रममा पछाडि टुप्पी पालेको, अलि नाक पनि लामो भएका एउटा मित्रले मलाई भन्नुभयो, $50 भन्नुभयो। म छक्क परेँ, किन $50 भन्नुभयो होला गेटमा भनेर म बोलिनँ, म फिस्सा हाँसी मात्र रहेँ। फेरि पनि $50 भन्छ। होइन, म त यो देशकै नागरिक हो, स्वयम्भूमा जाँदाखेरि कहिले पनि पैसा मागेको थिएन, तर आज किन माग्दैछ भनेर मैले हेर्दै थिएँ। मभन्दा अगाडि मसँग अनुहार नमिल्ने एउटा गोरो गोरो मान्छे, कपाल पनि पहिलो भएको मान्छे, चिरिचट्ट परेर कपाल कोरेर हातमा DSL camera बोकेर $50 गएको उसलाई झल्को पऱ्यो कि के पर्यो, मलाई पनि उसले $50 माग्यो। हजुर भने ऊ बोलेन, $50 मात्रै भनिरह्यो। र मैले नजिकै गएर सोधेँ, के भन्नुभएको भनेको, अनि उसले नाचम्म भएर ऊ बोल्दै बोलेन। उसले मलाई जापानिज देखेछ, उसले मलाई चाइनिज देखेछ, उसले मलाई कोरियन देखेछ। अनि म चुप लागेर माथि गएँ र मनमा छिर्यो, यदि साँच्चै महामानव डाक्टर गोपाल गुरुङले अघि उहाँले भन्नुभयो जस्तै म बुद्धलाई श्रद्धा गर्छु, बुद्धलाई पूजा गर्छु, किन भन्नु भएको रहेछ भनेर मैले बुझ्दै जाँदाखेरि त हामीले त बुद्धलाई पनि चिनेका रहेनछौँ र हामीलाई बुद्ध चिन्न पनि नदिएको रहेछ। त्यसै गरी अहिलेको समयमा महामानव डाक्टर गोपाल गुरुङलाई चिन्न नदिनको लागि तपाईँ हाम्रो बिचमा भूमिका खेलिराखेको छ। र त्यस बिचमा म त्यहाँबाट फर्किएँ र मनमा नै मैले सोचेँ, साँच्चै नै महामानव डाक्टर गोपाल गुरुङज्यूले बुद्धलाई सम्मान गर्नुको कारण त यो पो रहेछ। तिमीहरूले बुद्धलाई चिनेका छैनौ, आफ्नै पुर्खाहरूलाई चिनेका छैनौ, त्यसैले तिमीले चिन्नुपर्छ भनेर भनेको कुरा चाहिँ मैले त्यहाँबाट सम्झिएँ। यो देशका हिन्दू आर्य बाहुन क्षेत्री शासकहरूको दृष्टिकोण त्यो छ। अलिकति क्यामेरा अथवा अलिकति ऊ सुकिलो मुकिलो भएर हिँडेको देख्यो भने उसले हामीलाई नै चाइनिज देख्छ, हामीलाई नै विदेशी देख्छ, होइन भने फेरि फर्केर हेऱ्यो भने हामी यो देशको नागरिक हौँ भनेर भन्यो भने हामीलाई के देख्छ? मतवाली देख्छ, शरणार्थी देख्छ र यो देशको अनागरिक देख्छ। हो, त्यो अनागरिकलाई चाहिँ नागरिक देखाउने काम चाहिँ अब मंगोल नेसनल अर्गनाइजेसनले तपाईँ हामीलाई गरिराखेको छ। त्यसैले गर्दाखेरि यो 36औं स्थापनादेखि र सन् 2025 देखि मंगोल नेसनल अर्गनाइजेसनको यात्रा देशभरि नै र विश्वभरि नै अझ व्यापक रूपमा जाने क्रम बढिराखेको कारणले गर्दाखेरि तपाईँ हामी एकजुट भएर अब अझ अगाडि बढ्ने ठाउँ आएको छ भन्ने कुराहरू म राख्न चाहन्छु। र आजको यो कार्यक्रममा बोलाएर मलाई केही भनाइहरू, केही मन्तव्यहरू राख्ने अवसर दिनुभएकोमा आयोजक सभा बागमती प्रान्तीय सभालाई पनि म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र मंगोल नेसनल अर्गनाइजेसनको यो 36औं वसन्तहरूले तपाईँ हाम्रो आँखामा बगेका आँसुहरूलाई पुछ्नका लागि चाहिँ यो देशको संविधानमा, यो देशको शासन सत्तामा हाम्रै मूलवासी मंगोलहरूलाई देखाउनुपर्छ र पुर्याउनुपर्छ। त्यहाँनिर हामी पुगिसके पछाडि हामीले अहिलेका शासकहरूले जसो गरेर कुनै बातको हामीले अन्याय गर्ने छैनौँ। त्यहाँभित्र 20% उहाँलाई छुट छ, त्यहाँभित्र उहाँ बाँच्न पाउनुहुन्छ, हाँस्न पाउनुहुन्छ। हो, त्यो बाटोमा हामी छौँ। र 80% हामी मूलवासी मंगोलहरूले नै यो देशमा हाँसेर बाँचेको र अस्तित्वपूर्ण भएर बाँचेको वातावरण चाहिँ हामीले सिर्जना गर्ने भएको कारणले गर्दाखेरि म समग्र रूपमा यो 36औं वसन्तको मंगोल नेसनल अर्गनाइजेसनको स्थापना दिवसको शुभकामना पनि दिन चाहन्छु यहाँहरूलाई भन्दै आजको कार्यक्रममा अति नै महत्त्वपूर्ण व्यक्तित्वहरू हाम्रो बिचमा भएको कारणले गर्दाखेरि मेरा केही भनाइहरूलाई यहीँ अन्त्य गर्दै आजको यो ऐतिहासिक कार्यक्रम सभा सँगसँगै यहाँहरूलाई म 36औं स्थापना दिवस, मंगोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको धेरै धेरै शुभकामना दिँदै यहाँहरूको बिचबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, धन्यवाद। जय मंगोल।
हस्।